अहिले मेसीलाई लिएर नेपालले एउटा गेम खेलाउन सक्छ? कति करोड दिनुपर्छ होला, होइन? त्यति ठुलो इन्डस्ट्री भइरहेछ इन्टरनेसनल्ली चाहिँ। तर हामीले चाहिँ खेलकुदमा केही पनि लगानी पनि गरेका छौँ, खेल खेल्नुको लागि हो। सुदनजी चाहिँ कस्तो छ भने सुकुम्बासी बस्तीमा पनि जानुहुन्छ होइन, माइती घरी पनि पुग्नुहुन्छ, कमसेकम त्यो लेभलबाट बालेनजी नै आउनुपर्छ क्या।
तर प्रतिवेदनको बारेमा तपाईँहरू बोल्नुहुन्न।
5 मिनटमा सकिहाल्नु, 3 मिनटमा सक्नु भन्नुहुन्छ होइन,
अब के थियो?
जनताको नेता भनेर सुदन गुरुङलाई चिनिन्छ कि बालेन
अब के थियो? अब
सिटै त्यति ल्याउनु भएको छ, त्यति पाउनुहुन्छ
शाहलाई?
त्यो तयार
भन्नुहुन्छ। अनि के गर्ने? जनताको लागि, विधिको लागि, शासन के अरे सुशासनको लागि हामी तपाईँको निलम्बित हुन तयार छौँ। अहिले मेसीलाई लिएर नेपालले एउटा गेम खेलाउन सक्छ? कति करोड दिनुपर्छ होला, होइन? त्यति ठुलो इन्डस्ट्री भइरहेछ इन्टरनेसनल्ली चाहिँ। तर हामीले चाहिँ खेलकुदमा केही पनि लगानी पनि गरेका छौँ, खेल खेल्नुको लागि हो होइन। गीत गाउने मान्छेहरू अब तपाईँको कस्तो तपाईँको होइन चर्चित लोकप्रिय गायकहरू अहिले उता पिज्जा हटमा काम गर्छन् होइन अमेरिकामा, अनि खोइ त इन्डस्ट्रीको रूपमा भएको। किनभने हामीले चाहिँ जस्तै नि अहिले वर्ल्ड कप भइरहेछ होइन, खेललाई त खेलको रूपमा मात्रै लिन्छौँ हामीले त। खेल भन्छ नि, ए खेल गर्छस्, ए नखेल्न भन्छ नि होइन, त्यो होइन। खेलकुद भनेको त इन्डस्ट्री हो नि त होइन होइन।
मेसी भन्दा पनि खत्रै गेम खेलिरहेछन् बालेन शाहले त भित्रै,
राजसभाका मान्यज्यूले रोनाल्डोलाई पानीको हुजु भन्नुभएको थियो।
त्यसले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ यो सङ्गीत, खेलकुद र तपाईँको चाहिँ चलचित्र जति पनि छ नि, साहित्य, यो क्षेत्रलाई पनि उद्योगको रूपमा विकसित गर्नुपर्छ भन्ने सुझाव दिन खोजे हो क्या प्रश्न मार्फत।
मनोरञ्जन क्षेत्रलाई
अनि त्यो प्रश्नबाट उहाँ भाग्नुभयो होइन। अनि त्यसको लागि तपाईँको पेलिराख्नुहुन्छ, कहाँ हामी पेली माग्छौँ त?
होइन, यो तपाईँहरू बारम्बार न्यु खोज्नुहुन्छ कि सत्ता पक्षले पेल्छ हो?
फेरि एक्लै भए पनि पेली त माग्दैनौँ
जहिले तपाईँहरूसँग मात्रै
होइन। सभामुखज्यू चाहिँ उहाँ चाहिँ रासोपाको अथवा सत्तापक्षको सभामुख जस्तो हिसाबबाट उहाँ घरिघरि त्यसरी पेस आउनुहुन्छ क्या, सधैँ त होइन तर घरिघरि त्यो आउँछ।
पछाडि
उहाँ हामी सबैको अभिभावक, मेरो सभामुख होइन उहाँ होइन,
त्यो फ्लेभर आउँछ
त्यो फ्लेभर देखिएन नि त सदनमा।
त्यही त भनेको त, मेरो सभामुख हो उहाँ, हामी सबैलाई एउटै व्यवहार गर्नुपर्छ भन्यो। सानो छ यो, एक दुईजना छ, यिनीहरूलाई पेलिहालिन्छ नि भन्नुहुन्छ, लास्टमा गएर ब्याक सर्नु
तर
तपाईँ खराब कि सभामुख
परिहाल्छ।
आसनमा बस्ने बित्तिकै त सभामुखज्यूले हजुरको अनुहार हेरिहाल्नुहुन्छ, कतै हर्क सम्पाङ उठी पो हाल्नुहुन्छ कि भनेर।
खराब भन्ने
त्यस्तो होइन, हामी सुन्नु न, हामी थोरै मात्रै छौँ होइन, तर थोरै भए पनि हामी पनि जनताको प्रतिनिधि हो नि त, जनता हो नि त हामी त हो।
विचारमा बलियो छौँ भन्न खोज्नु भएको, सङ्ख्यामा कम छौँ।
त्यसले गर्दाखेरि उहाँले पेल्नु अस्ति पनि खोज्नुभयो होइन, ब्याक सर्नै पर्यो, आज पनि पेल्नु खोज्नुभयो, ब्याक सर्नै पर्यो। यसरी म चाहिँ के भन्न चाहन्छु भने
सरकारसँग कुम जुदाउनलाई सङ्ख्या अलिक बलियो चाहियो अरे मान्यज्यू, सत्ता पक्षका सांसदले त्यो भन्नुहुन्छ, सरकारसँग कुम जुदाउनलाई।
कसलाई ए त्यसो भने तपाईँको उहाँहरूलाई अलिक धेरै नै के अरे सङ्ख्यामा जिताइहाल्नु भएछ, अब अर्को चुनावमा ब्यालेन्स गर्छ होला नि त जनताले।
अब स्थानीय तहमा के होला त?
दुई तिहाईको दम्ब देखाउनु हुँदैन क्या,
त्यो दुई तिहाईको दम्ब चाहिँ झल्किराखेको छ।
त्यस्तो देखिरहेछ। त्यो दुई तिहाईको दम्ब देखाउँदाखेरि कङ्ग्रेस, पहिला माओवादी होइन, अब नेकपा लगायतकाले पनि दुई तिहाई नजिक तपाईँको चाहिँ के अरे भोट ल्याउनु भएको थियो, उहाँहरू आज कहाँ हुनुहुन्छ? त्यस्तै दम्ब देखाउनु भयो भने फेरि होइन त्यो आउँछ।
तपाईँहरूसँगै
त्यसले गर्दाखेरि त्यस्तो नहोस् भन्छु म त, हामीलाई माया गर्नुहोस्, सानोलाई त झन् माया गर्नुपर्छ। मेरो त माग के छ भने सुन्नु न, त्यो अब नयाँ जुन बन्दैछ नि प्रतिनिधि सभाको के सभा हल, त्यसमा चाहिँ बिचमा हामीलाई राख्नु भनेको माया गर्नु परेन सानोलाई होइन, हो नि त।
संरक्षण गर्नु।
छोराछोरी पनि सानो छ भने काखमा ल्याइन्छ नि त होइन, ठुलो छ भने उता जा भनिन्छ, सानोलाई चाहिँ झन् साह्रो तपाईँको
एकजना सत्ता पक्षकै सांसदको भनाइलाई सापट लिएर भन्दाखेरि तपाईँहरूले एक्स्ट्रा फुटेज अथवा माइलेज पाउनको लागि, मिडियामा हेडलाइन बन्नको लागि सदनमा बारम्बार विरोध गर्नुहुन्छ भन्ने आरोप
भाइरल हुनका लागि।
कसले
तपाईँ उभिएकै ठाउँमा आएर रमेश प्रसाईले लगाएर जानुभयो।
उहाँले सुन्नु न, उहाँले पनि गर्दा भयो नि त होइन। सांसदले मन्त्रीलाई प्रश्न सोध्न पाउँदैन भनेर कि त कहीँ कतै लेखेको देखाइदिनु पर्यो, अनि हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीले दिनु पर्दैन भन्ने देखाइदिनु पर्यो। यदि हामीले प्रश्न सोध्ने र उहाँहरूले उत्तर दिनुपर्ने हो भने त पर्छ नै दिन त, त्यो चिज हो
जस्तो संसदबाट यहाँहरूले जतिसुकै कुरा गर्नुभए पनि सरकारलाई जवाफदेही बनाउन सक्नु भएन। तपाईँहरूले मान्नुहुन्छ मान्नुहुन्न होला
होइन नि। होइन नि, जवाफदेही बनाउन सक्यौँ त हामीले होइन।
होइन, आजको केसमा अन्त्यमा सोध्न पाउनु भए पनि तपाईँहरूले जे आन्दोलन उठान गरिरहनु भएको छ त्यसको निराकरण भएको
अन्त्यमा होइन, अन्त्यमा हामीले तपाईँको चाहिँ लिखतमा सोधेका छौँ, लिखतमा सोध्ने र लिखतमै उत्तर दिने भन्ने कुरामा सहमति भयो क्या।
प्रश्न सोध्न चाहिँ पाउनुभयो।
प्रश्न हामीले लिखतमा मैले अहिले सोधेको छु फर्मेटमा, र उहाँले पनि तपाईँको चाहिँ लेखेर पठाउनुहुन्छ भन्ने कुरामा सहमति भयो।
खास के थियो तपाईँको प्रश्न, के थियो, मन्त्रीको जवाफ के थियो?
यस्तो थियो, उद्योग होइन वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूको बोल्ने पालो थियो। त्यहाँ मैले एउटा प्रश्न के सोधेँ भने, मन्त्रीज्यू उद्योग भनेको के हो तपाईँको बुझाइमा होइन, व्यक्तिगत बुझाइ पनि त हुन्छ नि त होइन, त्यो अलिकति खोपडी पनि चेक गर्नुपर्छ क्या। तपाईँको उद्योग भन्नाले तपाईँ के बुझ्नुहुन्छ र सङ्गीत, खेलकुद र चलचित्र यसलाई हामीले उद्योग मान्छौँ या मान्दैनौँ? मान्छौँ भने यी टपिकमा के कति बजेट छुटिए त भनेर सोधे हो क्या। सुदनजी चाहिँ कस्तो छ भने सुकुम्बासी बस्तीमा नि जानुहुन्छ होइन, माइती घरी पनि पुग्नुहुन्छ, कमसेकम त्यो लेभलबाट बालेनजी नै आउनुपर्छ क्या।
तर प्रतिवेदनको बारेमा तपाईँहरू बोल्नुहुन्न।
5 मिनटमा सकिहाल्नु, 3 मिनटमा सक्नु भन्नुहुन्छ होइन,
अब के थियो?
जनताको नेता भनेर सुदन गुरुङलाई चिनिन्छ कि बालेन
अब के थियो? अब
सिटै त्यति ल्याउनु भएको छ त्यति पाउनुहुन्छ
शाहलाई?
त्यो तयार।
भन्नुहुन्छ। अनि के गर्ने? जनताको लागि, विधिको लागि, शासन के अरे सुशासनको लागि हामी तपाईँको निलम्बित हुन तयार छौँ। यस्तो छ के अरे त्यो सङ्ख्याको दम्ब चाहिँ उहाँहरूमा पनि अहिले पनि छ होइन, त्यस्तो नहोस् म चाहिँ त्यो भन्छु।
मान्यज्यूले बिहान एउटा स्ट्याटस राख्नुभयो, सुदन गुरुङ एकदमै राम्रो हो बालेनजी भन्दा भन्नुभयो होइन।
भयो है, भयो भयो।
खास कुरा के रहेछ यो? होइन, त्यो भन्नु खुलाइदिनुहोस् न, आज एक्सन ओरिएन्टेड के हो?
सुदन यस्तो छ,
यहाँले भन्नुभएको थियो क्विक एक्सन मन्त्री भनेको सुदन गुरुङ हो भनेर।
हो त
सुदनजी चाहिँ कस्तो छ भने सुकुम्बासी बस्तीमा नि जानुहुन्छ होइन, माइती घरी पनि पुग्नुहुन्छ, कमसेकम त्यो लेभलबाट बालेनजी नै आउनुपर्छ क्या।
तर प्रतिवेदनको बारेमा तपाईँहरू बोल्नुहुन्न।
सुन्नु न,
सिंहदरबारको कुन कुनामा छ भनेर भन्नुहुन्न।
कुन चाहिँ होइन त्यो सुन्नु न, त्यो बेला आउँछ।
सुदन गुरुङको प्रतिवेदन।
हरेक कुरा हामीलाई समय कति दिन्छ भन्नु न, 1 घन्टा दियोस् न समय, सबै भनिदिन्छु म टाकटुक नेपालभरिको अहिलेसम्मको समय।
जनताको नेता भनेर,
5 मिनटमा सकिहाल्नु, 3 मिनटमा सक्नु भन्नुहुन्छ होइन,
अब के थियो?
जनताको नेता भनेर सुदन गुरुङलाई चिनिन्छ कि बालेन
अब के थियो? अब
सिटै त्यति ल्याउनु भएको छ त्यति पाउनुहुन्छ
शाहलाई?
त्यो स्ट्याटसको
भन्नुहुन्छ। अनि के गर्ने?
जनताको नेता भनेर सुदन गुरुङलाई चिनिन्छ कि बालेन शाहलाई?
विषयमा
तपाईँले आज फ्याट्ट भन्नु पर्यो।
यस्तो छ, त्यो केही पनि भन्दिनँ, उहाँले भन्नुभयो।
कुन बेस्ट लाग्यो त?
अब जस्तो सदनमा आज गतिरोध उत्पन्न भयो, सत्ता पक्षका सांसदहरूले चाहिँ तपाईँले नै गतिरोध उत्पन्न गर्नुभयो भन्ने खालको कुरा गर्नुभयो।
हजुर हजुर,
खास गरेर मन्त्रीसँग प्रष्टीकरण भन्दा पछाडि फेरि प्रष्टीकरण सोध्ने व्यवस्था नहुँदा नहुँदै तपाईँले किन त्यस्तो गर्नुभयो भन्ने प्रश्न उठाउनु
अनिलजी,
यस्तो छ, यो के भन्छ भने अब मैले सोधेको प्रश्नको उहाँले त्यो उत्तर दिनु भएन, अनि त्यसले गर्दाखेरि उत्तर मलाई चाहिन्छ। प्रश्न त हामीले सोध्ने हो, सांसदले प्रश्न सोध्ने हो, अनि मन्त्रीज्यूहरूले उत्तर दिने हो होइन, सिस्टम त त्यो हो भनेर मैले उहाँहरूलाई याद दिलाएको मात्रै हो, त्यस्तो होइन।
होइन, त्यो किन बिहानैबाट तपाईँहरू प्ले कार्ड लिएर संसदमा उपस्थित हुनुभएको
होइन त्यो त बिहानै त्यो एभ्रिडे हो नि, त्यो त त्यो हाम्रो छ नि आन्दोलन, त्योको कुरा
त्यो चाहिँ प्रधानमन्त्रीको
यो नियमित नै हो आन्दोलन?
त्यो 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 त त्यो त्यो उहाँ आएर जबसम्म त्यो के अरे भनाइ सच्याउनुहुन्न, जबसम्म त्यो रेकर्ड चाहिँ डिलिट गरिँदैन तबसम्म चाहिँ त्यो हुन्छ।
कहिलेसम्म जान्छ यो?
त्यो चाहिँ
होइन, सभामुखले सचेत बनाएको बनाइ हुनुहुन्छ, तपाईँले यता फेरि विरोध गरेको गरै हुनुहुन्छ, यो कोअर्डिनेसन कहाँनिर मिलेन कि के भयो?
त्यो त्यो समाना यस्तो छ, घरिघरि सभामुखज्यूले अलि हेप्नुहुन्छ, अनि हेपी चाहिँ नमाग्ने मान्छे फेरि हामी, त्यसले गर्दाखेरि हो नझुक्ने, त्यो किन
ए नझुक्ने।
हेपा प्रवृत्ति यो सरकारमा चरम देखिरहेछ।
झुक्ने। सभामुखले चाहिँ कस्तो गर्नुभयो भने आज उहाँको मिस्टेक के भयो भने उहाँले मन्त्रीज्यूको बचाउ गर्नुभयो क्या।
ए
हामीले त त्यसो देखियो नि त, अनि प्रश्नको उत्तर दिनुपर्छ भन्ने कुरामा चाहिँ मैले भनिरहेको थिएँ, उहाँले चाहिँ अब
सभामुख स्वयंले
त्यसो
त्यतिकै त्यतिकै अब के त्यो देखिएन, उहाँको
सभामुखलाई निष्पक्ष देखिएन।
त तपाईँ तर्फ पनि त सभामुखले हेरिरहनु भएको छ नि त, बारम्बार सचेत मात्रै गराइरहनु भएको छ, बाँकी आवश्यक काम कारबाही त केही गर्नुभएको छैन।
व्यवहार देखिएको छैन
फेरि तपाईँले हरेक दिन विरोध गर्दा
होइन। यस्तो छ, उहाँले यस्तो छ, उहाँले हामीलाई कारवाही चाहिँ के गर्ने हो र त?
मार्शल लगाउनु होला, बैठकबाट निलम्बन गर्नु होला,
रुलिङ होला,
त्यो त त्यसको लागि त हामी तयार छौँ त।
बाहिर पठाउनु होला।
निलम्बनको लागि तयार।
जनताको लागि, विधिको लागि, शासन के अरे सुशासनको लागि हामी तपाईँको निलम्बित हुन तयार छौँ।